आजको यस भिडियोमा पनि आउँदै गरेको बिजनेस इन्भाइरोमेन्ट एन्ड स्ट्राटेजी भन्ने जुन सब्जेक्ट छ, त्यो सब्जेक्टको एक्जामिनेसन्सलाई मध्यनजर गर्दै कस्ता खालका क्वेसन्सहरू आउन सक्छन् त भनेर त्यसको एनालाइसिस भिडियो बनाउन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँहरूलाई प्रत्येक च्याप्टर्सहरूको इङ्ग्लिस नेपाली दुईटै मिडियममा समराइज भर्जनमा चाहिन्छ भने कमेन्ट गर्नुहोला, म ल्याउने प्रयास गर्छु। साथै हाम्रो फेसबुक पेज एक्जाम क्लास लिडलाई पनि तपाईँहरूले फलो गर्न सक्नुहुन्छ है। ल, अब हामीसँग जम्मा जम्मी यो सब्जेक्टमा 13वटा च्याप्टर्सहरू छन्। सरसर्ती एकचोटि हेर्दै जाऊँ है त, कुन कुन आउन सक्छन् भन्ने कुरा हो। नेक्स्ट भिडियोमा चाहिन्छ भने हामी सबै च्याप्टर्सहरूको समराइजमा हामी जान सक्छौँ यिनीहरूको सोलुसन सहित है। ल, पहिलो च्याप्टर्स रहेको छ इन्ट्रोडक्सन टु बिजनेस इन्भाइरोमेन्ट। योबाट तपाईँहरूलाई एक्जामिनेसन्समा लगभग 100% एउटा क्वेसन आउँछ। 10 अथवा 15 मार्क्समा पनि आइरहेको पाइन्छ, तर 10मा आउला, 10 + 2 गरेर यसरी हेर्ने। र तपाईँहरूले चाहिँ पास्ट 70देखि यता आएका क्वेसन्सहरूलाई पनि यसरी हेरेर जाँदाखेरि राम्रो हुन्छ है। ल, पहिलो क्वेसन्स रहेको छ business environments, define business environment, describe the importance of the study of the business environment and business भनेर यो आउन सक्छ। त्यस्तै गरेर अर्को explain the internal and external components of business environment भनेर भनेको छ। त्यस्तै गरेर explain Michael Porter's 5 force framework of environment analysis भनेर मैले जम्मा जम्मी तिनवटा क्वेसन्सहरू ल्याएँ। यो बाहेकका अन्य कुराहरू पनि तपाईँले हेर्ने है। ल, त्यस्तै गरेर च्याप्टर्स 2मा पोलिटिकल इन्भाइरोमेन्ट भन्ने च्याप्टर छ। योबाट पनि एक्जामिनेसन्समा 10 + 2मा आउन सक्छ, 2 मार्क्सको चाहिँ आउन सक्छ है, 2 मार्क्सको अथवा 10 मार्क्समा पनि यो च्याप्टरबाट दिन मिल्छ। अब यहाँनिर मैले तिनवटा क्वेसन्स लिएको छु, इम्पोर्टेन्ट नै हो नि यिनीहरू है। ल, define political environment, describe the issue and problems of the Nepalese political environment भनेर भनेको छ। त्यस्तै गरेर what is political risk, explain the impact and management of political risk in Nepal भनेको छ। त्यस्तै गरेर explain the business government relationship भन्ने कुरा यस्तो जान्ने। त्यस्तै गरेर हामी च्याप्टर 3मा जान्छौँ। Chapter 3 environment regulation legal slash legal environments भन्ने च्याप्टर छ। योबाट एक्जामिनेसन्समा 10 मार्क्समा सोध्न सक्छ, आयो भने 10 मार्क्समा आउँछ। अब मैले यहाँनिर तिनवटा क्वेसन्सहरू लिएको छु। What do you mean by business law, explain the various business related legislation in Nepal भनेर यो अलिकति ल च्याप्टर ल भन्ने सब्जेक्टसँग रिलेटेड क्वेसन जस्तो छ यो होइन, तर यस्तो खालको नआउला। Provide some notable feature of labour act 2017 भनेको छ। त्यस्तै गरेर introduce the foreign employment act, explain its main contents भनेको छ। अब मैले यी बाहेकका अन्य क्वेसन्सहरू पनि तपाईँहरूलाई चाहिन्छ भने गरिदिउँला है त, सोलुसन गरिदिउँला इङ्ग्लिस नेपाली दुइटै मिडियममा, त्यो चाहिँ तपाईँहरूले भन्नु पऱ्यो है। ल, च्याप्टर 3को कुराहरू यो भयो। अब च्याप्टर 4को कुरामा तपाईँहरूलाई च्याप्टर 4बाट चाहिँ एउटा लगभग स्योर सर्ट क्वेसन्स यहाँबाट पनि आउँछ है। एउटा स्योर च्याप्टर भनेको एउटा यो पनि हो, इकोनोमिक इन्भाइरोमेन्ट। योबाट चाहिँ 15 मार्क्स आउने सम्भावना बढी हुन्छ। 15 मार्क्समा आएन भने 10 मार्क्समा चाहिँ स्योर नै आउँछ यो च्याप्टरबाट है। ल, त्यस कारणले यो च्याप्टरलाई ध्यान दिने। What do you mean by economic environments, explain the structures of the Nepalese economy भनेर भनेको छ। त्यस्तै गरेर यो कुराहरू हेर्ने है त। यो मैले पढिराखिनँ, यो कुन इम्पोर्टेन्ट, यो पढेर के काम छ र अहिले होइन, यसको सोलुसनमा चाहिँ हामी डिस्कस गरौँला बरु चाहिन्छ भने। अब यो च्याप्टर 4को यिनीहरू क्वेसन्सहरू तपाईँहरूले हेर्ने है। यो च्याप्टरबाट एउटा क्वेसन त आउँछ, स्योर आउँछ है, 10 अथवा 15 मार्क्समा आउँछ नै। अब अर्को रहेको छ यो च्याप्टर 5 सोसियो कल्चरल इन्भाइरोमेन्ट भनेको छ। योबाट पनि एक्जामिनेसन्समा 10 मार्क्समा सोध्छ है। 2 मार्क्सको कुरा मैले गरेको छैन है, 2 मार्क्समा आउन सक्ने क्वेसन्सहरू पनि हामी डिस्कसन गरौँला चाहियो भने। यहाँ 10 अथवा 15 2 मार्क्समा सबैबाट आइरहेको हुन्छ लगभग लगभग, एक दुईवटा च्याप्टर्सहरू नआउला, नत्र भने सबैबाट आउँछ होइन। ल, अब यहाँनिर चाहिँ मैले दुईवटा क्वेसन्सहरू ल्याएँ, यो क्वेसन्सलाई हेर्ने। Define social cultural environments, describe the emerging social cultural change in Nepal भनेर यो दुइटै क्वेसन्सहरू बडो इम्पोर्टेन्ट क्वेसन्सहरू हुन् है। यसो न हेरेर जाने पोइन्ट्सहरूलाई, मेन कुरा भनेको पोइन्ट्सहरू जान्ने हो भने यो यसमा चाहिँ गफ हान्न सक्ने सब्जेक्ट हो यो अलिअलि है, तर पोइन्ट्स चाहिँ जान्नु पऱ्यो नि त होइन। त्यत्तिकै जे पाए त्यही गफ हान्न नि मिलेन, तर पोइन्ट्सहरू जानेको छ भने हो यसले पढाएर रहेछ भन्ने त्यस्तो खालको कुराहरू बच्छ कि पेपर चेक गर्ने मान्छेलाई, अनि उसले अलिअलि मिस्टेक्स भएको छ भने नि नम्बर दिनुहुन्छ होइन, त्यो कुरा हो। ल, च्याप्टर 6मा चाहिँ टेक्नोलोजिकल इन्भाइरोमेन्ट भन्ने च्याप्टर छ। योबाट पनि एक्जामिनेसन्समा 10 मार्क्समा आउँछ। मैले यहाँनिर तिनवटा क्वेसन्सहरू ल्याइदिएको छु एनालाइसिस गरेर, यो बाहेकका क्वेसन्सहरू पनि हेर्ने है। यहाँ के भनेको छ त भन्दाखेरिमा define technological environment, explain the effects of technological on business भनेर भनेको छ। यो इम्पोर्टेन्ट क्वेसन गरिन्छ यो च्याप्टरको। त्यस्तै गरेर अनि यी दुईवटा क्वेसन्सहरू पनि हेर्ने है त। ल, यो च्याप्टर 6 भयो। अनि च्याप्टर 7, यो पहिलो पार्ट्समा चाहिँ तपाईँहरूको 7वटा च्याप्टर्सहरू छन् है। इन्भाइरोमेन्टमा 7वटा र स्ट्राटेजीमा कतिवटा छन्, 5-6वटा कतिवटा छन् है।
गरेर अल टुगेदर 13वटा च्याप्टर्सहरू छन् होइन। ल पहिलो अब च्याप्टर्स नम्बर 7मा चाहिँ Asia and global environment भन्ने च्याप्टर छ। योबाट पनि एउटा क्वेसन्स आउँछ है त। 10 अथवा 15 मार्क्समा सम्ममा यो च्याप्टरबाट एउटा क्वेसन आउँछ है। 15मा आएन भने नि 10मा चाहिँ यो च्याप्टरबाट पनि लगभग लगभग स्योर सर्ट एउटा क्वेसन्स आइरहेको हुन्छ है। अब यहाँनिर पहिल्यैदेखि पढ्दै आएको क्वेसन चाहिँ एउटा यो होइन, ग्लोबलाइजेसनका कुराहरू, फर्म्स अफ ग्लोबलाइजेसनको कुरा हामी सेकेन्ड इयर फर्स्ट इयरतिर पनि पढेकै कुराहरू छन्, धेरै कुराहरू है। Explain Nepalese membership to SAFTA, SAFTA it's अनि साप्टा अनि यसको चाहिँ अपर्च्युनिटी थ्रेटहरू हेर्ने। त्यस्तै गरेर describe the different methods of globalization भनेको छ होइन, के के मेथड्सहरू छन्। त्यस्तै गरेर explain the opportunity and threats created by the WTO for Nepalese business भनेर भनेको छ। यो पनि इम्पोर्टेन्ट नै क्वेसन्स गरिन्छ है। अब हामी पार्ट 2मा स्ट्राटेजी भन्ने सेक्सन्सबाट हेर्छौँ। स्ट्राटेजीहरूबाट पनि एक्जामिनेसन्समा यो हो, यो स्ट्राटेजीको यो इन्ट्रोडक्सन एउटा क्वेसन्स लगभग आउँछ है, स्योर सर्ट यो च्याप्टरबाट आउँछ। 10 अथवा 15 मार्क्समा क्वेसन सोध्छ योबाट। 15मा सोधेन भने 10मा चाहिँ आउँछ नै होइन। ल अब मैले यहाँनिर अलि धेरै क्वेसन्स ल्याएको छु, 5वटा छन् लगभग। यिनीहरू जान्यो भने योसँग सम्बन्धित तपाईँले जस्तो सुकै आयो भने मिलाउन चाहिँ सक्नुहुन्छ है त। अनि पहिलो क्वेसन हेरौँ न त, what do you mean by strategy, explain the needs of strategy for the organization भनेर भनेको छ। यो क्वेसन्सहरू हेर्ने है त। मैले यहाँ पढेर टाइम किन वेस्ट गरिदिने तपाईँहरूको, सर हेर्नु होला एकचोटि। यो च्याप्टर सेटमा यस्ता खालका क्वेसन्सहरू आउँछन् है। त्यस्तै गरेर अर्को च्याप्टर्स रहेको छ chapter number 9 in external environment and industry analysis भनेर भनेको छ। यो च्याप्टरबाट पनि तपाईँहरूलाई एउटा क्वेसन सोध्न सक्छ, सोध्यो भने 10 मार्क्समा सोध्छ। अब यहाँनिर तिनवटा क्वेसन्सहरू हेर्ने है। Define environment analysis, explain the Porter's 5 forces framework of environmental analysis भनेर भनेको छ। इन्भाइरोमेन्ट स्क्यानिङ भनेको के हो अनि यसका मेथड्सहरू के के छन् अनि प्रोसेस अफ इन्भाइरोमेन्ट एनालाइसिस, यो कुराहरूलाई हेर्ने है। अब हामी जान्छौँ च्याप्टर नम्बर 10मा। च्याप्टर नम्बर 10मा भनेको छ अर्गनाइजेसनल एप्राइजल भनेर भनेको छ। यो 10 मार्क्समा आउने क्वेसन्स, यो च्याप्टरबाट पनि 10 मार्क्समा एक्जामिनेसनमा सोध्न सक्छ, सोध्यो भने है। अब यहाँनिर तिनवटा क्वेसन्सहरू मैले ल्याएको छु। Define corporate appraisal, explain the process of corporate appraisal होइन, एप्राइजल। त्यस्तै गरेर अरू क्वेसन्सहरू हेर्ने है त, यहाँ भएको कुराहरू तपाईँहरूले हेर्ने। त्यस्तै गरेर अर्को च्याप्टर्स रहेको छ च्याप्टर नम्बर 11 स्ट्राटेजी फर्मुलेसन भन्ने च्याप्टर छ। योबाट पनि एक्जामिनेसन्समा 10 अथवा 15 मार्क्समा एउटा क्वेसन सोध्न सक्छ है। अब हामीले यहाँनिर चारवटा क्वेसन्सहरू ल्याएका छौँ है। ल चारवटा क्वेसन्समध्ये पहिलो रहेको छ डिफाइन स्ट्राटेजी फर्मुलेसन्स भनेको के हो र यसका प्रोसेसहरू, यो इम्पोर्टेन्ट क्वेसनमा गनिन्छ। त्यस्तै गरेर यो पोर्टफोलियोसँग सम्बन्धित कुराहरू अनि सोर्ससँग यसका लिमिटेसन्स, त्यसपछि एडभान्टेजहरू के के हुन् भन्ने कुराहरू योहरू हेर्ने है त। यो हेऱ्यो भने लगभग लगभग पुग्छ यो च्याप्टरबाट। अनि त्यसपछि अब हामी यहाँनिर जान्छौँ च्याप्टर नम्बर 12मा स्ट्राटेजी इम्प्लिमेन्टेसन भन्ने च्याप्टर छ। योबाट पनि तपाईँहरूलाई 10 अथवा 15 मार्क्समा आउने सक्ने सम्भावित च्याप्टर्स हो है। भने अब यहाँनिर इम्प्लिमेन्टेसन्सको डिफाइन, स्ट्राटेजी इम्प्लिमेन्टेसनको डिफाइन गर्न जान्नु पऱ्यो र यसका प्रोसेसहरू के के छन् भन्ने जान्नु पऱ्यो। त्यसै गरेर लेभलहरू जान्नु पऱ्यो, लेभल अफ स्ट्राटेजी चेन्ज होइन, अनि different method of strategy development with example भनेको छ। यो कुराहरू तपाईँले हेर्ने है। ल अब फाइनल च्याप्टर रहेको छ, योबाट पनि एउटा क्वेसन सोध्न सक्छ, सोध्यो भने 10 मार्क्समा सोध्ने हुन् होइन। ल स्ट्राटेजी इभ्यालुएसन एन्ड कन्ट्रोल, फेरि मैले 2 मार्क्सका कुनै पनि च्याप्टरको कुरा गरेँ होइन नि, एक दुईवटा अगाडि गरेँ त्यसपछि गरेँ होइन। फेरि यसको मतलब फेरि 2 मार्क्समा आउँदैन भने होइन। 2 मार्क्समा लगभग सबै च्याप्टर्सहरू कभर नभए नि 10वटा च्याप्टर्सहरूबाट 8-9वटा जति च्याप्टरहरूबाट तपाईँहरूलाई सर्ट भेरी सर्ट क्वेसन्स पनि सोध्छ है। अब कस्ता खालका सोध्न सक्लान् त भनेर हामीले सर्ट क्वेसन्समा डिस्कसन पनि गरौँला यदि तपाईँहरूलाई चाहिन्छ भने है। ल अब यहाँनिर यो च्याप्टर नम्बर 13 को कुरामा चाहिँ मैले यहाँनिर चारवटा क्वेसन्सहरू ल्याइदिएको छु। Define strategy evaluation and control, यसका प्रोसेसहरू लेख्ने, त्यसपछि के के रिक्वायरमेन्टहरू छन् होइन, यो कुराहरू तपाईँले पढ्ने र एक्जामिनेसन्सको लागि चाहिँ बेस्ट अफ लक, राम्रोसँग प्रिपेरेसन्स गर्ने भन्ने कुराहरू मैले गरेँ यहाँनिर है। अनि ल अब तपाईँहरूलाई चाहिँ मैले भनिहालेँ, चाहिन्छ भने यसो कमेन्ट गरिदिनु होला, मैले ल्याउने चाहिँ प्रयास गर्नेछु है त। ल यो भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने आफ्ना साथीहरूलाई सेयर गर्ने, लाइक गर्ने, कमेन्ट गर्ने भन्ने कुराहरू त्यो छँदैछ, त्यो कुराहरू गर्ने है त। ल thank you very much, keep learning, keep watching, के के भन्ने कुरा छ त्यो सबै कुराहरू गर्ने है। ल।